एकजना राइटरले आफ्नो बच्चाहरूको रेखदेख गर्न एकजना न्यानी हायर गर्छिन्, तर समयचक्रसँगै त्यो न्यानी नै हस्बेन्ड र वाइफ बीचको दरार बन्न पुग्छिन्। हेलो भ्युअर्स, आज हामी 2020मा रिलिज भएको थ्रिलर मिस्ट्री मुभी डेडली इल्युजनको एक्सप्लेन गर्दैछौँ। यो मुभीमा अलग अलग ट्विस्ट र टर्न्सलाई रोचक ढङ्गले प्रस्तुत गरिएको छ। मुभीलाई पुरा हेरेर मुभीको सस्पेन्स पत्ता लगाउनुहोला। मुभी एकदमै रमाइलो छ। मुभी सुरु हुन्छ मुभीको मेन क्यारेक्टर मेरीलाई देखाएर। मेरी पहिले एकदमै फेमस राइटर हुन्छिन्। बीचमा धेरै वर्षदेखि मेरीले केही पनि लेखेकी हुँदिनन्। उनी आफ्नो फ्यामिली मेन्टेनमा लागेकी हुन्छिन्। उनको फ्यामिलीमा उनको हस्बेन्ड, एउटा छोरा र एउटा छोरी हुन्छिन्। उनमा एउटा अलग क्वालिटी हुन्छ। जब उनी लेख्न थाल्छिन्, उनी अर्कै मान्छे जस्तो व्यवहार गर्न थाल्छिन्। यही कारणले उनले लेख्न बन्द गरेकी हुन्छिन्। एक दिन उनको पब्लिसिङ हाउसबाट एकजना केटा र एकजना केटी उनलाई भेट्न आउँछन्। केही अर्कै कुरा छ भनेर उनीहरूले त्यो मिटिङ फिक्स गरेका हुन्छन्। मिटिङमा म्यारीलाई अर्को एउटा बुक लेखिदिने रिक्वेस्ट आउँछ।
We're struggling, Mary.
publishing हाउसको तर्फबाट म्यारीलाई यसको लागि ठुलै रकमको offer पनि गरिएको हुन्छ।
The publishing landscape has changed. We're going through a massive transition and could really use your help. What? What is this?
We have an offer for you.
म्यारीको तत्काल लेख्ने प्लान नभएकाले ऊ त्यो अफरलाई हेर्दा पनि हेर्दिन।
One great thing. The numbers, they make sense. One more book in the series and we can make it over the edge.
म्यारीलाई force गरेको मन नपरेर म्यारीले तत्काल उनीहरूलाई त्यहाँबाट जान अनुरोध गरेर ढोका खोलिदिन्छन्।
My apologies.
बाहिर निस्केर जाँदै गर्दा publishing हाउसबाट आएकी लेडीले भन्छे, अहिलेको तिम्रो name fame सबै हाम्रो कारणले तिमीलाई प्राप्त भएको हो।
Let's hope you don't have to worry about your children. Their mom will have a roof over their head or to attend. You're Mary Morris, the best-selling author.
तिमीले सायद आफ्नो पहिलाको struggle period बिर्स्यौ होला। म्यारी त्यो सब सुनेर केही पनि बोल्दिन।
There was a time when Mary couldn't even get one publisher to read her work.
उसको त्यो सबै कुरा सुनेर उसलाई इग्नोर गरेर म्यारी त्यहाँबाट जान्छिन्।
So she resorted to writing salacious stories.
त्यही साँझ घरमा म्यारीको हस्बेन्ड आएर त्यो अफर लेटर हेर्छ। त्यसमा 2 मिलियन डलर्सको Offer हुन्छ।
I don't know.
यति ठुलो रकम म्यारीले पुरै किताब लेखेर पनि कमाएकी थिएनन्।
It was just a meeting.
यो रकम देखेर husband लोभिन पुग्छ।
I didn't think it was a big deal.
ऊ म्यारीलाई भन्छ, तिमीले यो विषयलाई सिरियसली कन्सिडर गरे राम्रो होला कि।
Tell me about this offer.
ऊ म्यारीलाई केही भन्न खोजिरहेको हुन्छ।
It's more money up front than all your other books. Something I need to tell you.
रातमा फेरि उनीहरूबीच कुराकानी सुरु हुन्छ। कुरै कुरामा पहिले उनीहरूले फ्युचरको लागि भनेर सेभ गरेर राखेको पैसा हस्बेन्डले वेस्ट गरेको कुरा म्यारीलाई हस्बेन्डले भन्छ।
I messed up.
म्यारीलाई झनक्क रिस उठ्छ। त्यो पैसा उनीहरूको रिटायरमेन्टको लागि उनीहरूले सेभ गरेको हुन्छन्।
When did you make that tweet?
अब किताब लेख्नै पर्ने अवस्था आइलाग्छ। दोस्रो अप्सन पनि हुँदैन। अर्को दिन मुभीको अर्को क्यारेक्टर जो मेरीको साथी हुन्छिन्, उनी म्यारी स्पामा भएको देखाइन्छ।
Doesn't matter. You're celebrating that's normal, right?
Mary एलेनलाई आफ्नो सबै समस्या सेयर गर्छिन्। म्यारीलाई आफ्ना बच्चाको धेरै चिन्ता हुन्छ।
Out the door.
यदि राइटिङ स्टार्ट गरी भने ऊ आफू अलग व्यवहार गर्ने मान्छे बन्ने भएकाले आफ्ना बच्चाहरूको केयर नहुने कुराले उनी चिन्तित हुन्छिन्।
You say is nanny. Not spend thousands of dollars to conceive those children just to spend thousands.
यदि यसो हो भने एकजना न्यानी हायर गर्ने सल्लाह एलेन म्यारीलाई दिन्छिन्।
Here. Well, if she's so.
समस्याबाट भाग्नुभन्दा समस्याको समाधान खोज्नु नै राम्रो विकल्प भएको म्यारीलाई लाग्छ। म्यारीलाई यो कुरा पहिला ठिक लाग्दैन, तर पछि सोचेर एकपटक ट्राई गर्ने निष्कर्षमा ऊ पुग्छे। अब अलग अलग केटीहरूको न्यानी बन्नको लागि इन्टरभ्यू सुरु हुन्छ।
This
लास्टमा एकजना क्यान्डिडेट आउँछिन्। उनी मुभीको अर्को मेन क्यारेक्टर हुन्छिन्, जसको नाम ग्रेस हुन्छ। म्यारी बीचमा ब्रेक लिएर कफी बनाउन जान्छिन्। फर्केर आउँदा ग्रेस केही पढिरहेकी हुन्छिन्। म्यारी त्यो देखेर एकदमै प्रभावित हुन्छिन्। उनलाई लाग्छ पढ्ने केटीलाई काममा राख्दा बच्चाहरूले त्यो देखेर राम्रो पढ्ने बानी एडप्ट गर्लान् कि भनेर।
Hangs in the house.
यसपछि बुकलाई लिएर यी दुई बीच discussion सुरु हुन्छ।
It has nothing to do with the main plot, but
मेरीलाई ग्रेस एकदमै मनपर्छ।
the way to be happy is to be good.
केही समयपछि यहाँ बच्चाहरू पनि आइपुग्छन्।
Alex is being mean to me.
grace उनीहरूसँग एकदमै फ्रेन्डली भएर कुरा गर्छिन्।
No, I'm not. You're just being a big baby.
ग्रेसले घरमा भएको म्यारीले लेखेको किताब देख्छिन्।
How is that?
त्यो देखेर उनी एकदमै एक्साइटेड हुन्छिन्। उनी विश्वास नै गर्दिनन् कि उनी साँच्चै नै बुक राइटरको घरमा छिन् भनेर।
I can't believe I'm standing in the home of an actual writer.
ग्रेसको बानी व्यवहार मन पराएर म्यारी उसलाई हायर गर्छिन्। अब ग्रेसको काम सुरु भएको हुन्छ। एक दिन बच्चाहरू स्विमिङ गर्ने जिद्दी गर्छन्, तर ग्रेससँग स्विमसुट हुँदैन। म्यारीले आफ्नो केही समय अगाडिको स्विमसुट उसलाई लगाउन दिन्छिन्। त्यो दिन त्यहाँ एलेन पनि आएकी हुन्छिन्।
One she have, and it just happens to be from the cover of Playboy Swimsuit magazine.
उनी जिस्केर म्यारीलाई अलि careful हुन भन्छिन्। तिम्रो हस्बेन्ड र यसको बीच जे पनि हुन सक्ने कुरा उनी भन्छिन्। म्यारी ग्रेसलाई सिधा केटी सोध्छे। उसले त्यस्तो केही होला भनेर कल्पना पनि गर्न नसक्ने कुरा एलेनलाई भन्छिन् र मुस्कुराउँछिन्। रातमा ग्रेस बच्चाहरूलाई हेर्दै हुन्छे। यो समय टम र म्यारी इन्टिमेट हुन थाल्छन्। बच्चाहरूलाई हेर्दै गर्दा तिनीहरूलाई यो सब गर्न समय मिलिरहेको हुँदैन थियो। यी दुवैजना ग्रेस आएकाले खुसी नै देखिन्छन्। अर्को दिन म्यारीले आफ्नो बुक लेख्न सुरु गर्छिन्। एक दिन म्यारीको खुट्टामा चोट लागेको हुन्छ। ग्रेसले उसलाई हेल्प गर्दा म्यारीको इनरवेयर नोटिस गर्न पुग्छिन्। म्यारी ग्रेसको सपिङ गरिदिने कुरा गर्छे। म्यारी सपिङ गर्न गएको ठाउँमा दुवैजना चेन्जिङ रुममा हुन्छन्। ग्रेसको बडी देखेर म्यारी लोभिन्छिन्। म्यारीलाई लाग्छ जब उनी यङ थिइन् उनको पनि त्यस्तै बडी थियो भनेर। अहिले उसलाई आफ्नो यङ बडी मिस भएको कुरा फिल हुन्छ। ग्रेसले म्यारीको हात समातेर आफ्नो बडीमा फिल गर्न भनेर राखिदिन्छिन्। ग्रेस क्लियरली म्यारीसँग फ्लर्ट गरिरहेकी थिए। घर आएर रातमा आफ्नो बडीको सेप र साइजको चेन्ज भएको कुरा म्यारी टमसँग गर्न थाल्छिन्। टमलाई म्यारीले प्लास्टिक सर्जरीको कुरा पनि गर्छिन्, तर टमलाई त्यस्तो गर्नुपर्ने जरुरी नभएको कुरा म्यारीलाई भन्छ। तिमी पहिला जति राम्रो थियौ अहिले पनि सेम नै छौ, ऊ भन्छ। टम भन्छ, तिम्रो इन्टेलिजेन्स लेभल एकदमै राम्रो भएकाले तिमीले अरू कुरामा ध्यान दिनु पर्दैन। म्यारी आफ्नो बुकको क्यारेक्टरलाई लिएर अलि कन्फ्युज्ड भएकी हुन्छिन्। उनलाई कहाँबाट सुरु गर्ने भन्ने कुराले चिन्तित बनाइरहेको थियो। यो कुरा सोच्दै गर्दा उसले घरमा ग्रेसलाई नोटिस गर्न पुग्छिन्। त्यसपछि ग्रेसलाई नै आफ्नो बुकको मेन क्यारेक्टर बनाएर किताब लेख्न सुरु गर्छिन्। अर्को दिन पब्लिसिङ हाउसबाट उसलाई भेट्न त्यहाँका स्टाफहरू आउँछन्। म्यारी उनीहरूलाई बुकको काम हुँदै गरेको कुरा गर्छे, तर म्यारीको माइन्डमा ग्रेसकै ध्यान मात्र हुन्छ। अर्को दिन म्यारी जिममा हुँदा एलेनसँग कुरा गर्छे। ग्रेसलाई पहिला अर्कै सोचेर ल्याएको, तर अहिले ग्रेसप्रति एकदमै एट्र्याक्टेड भएको कुरा म्यारी एलेनलाई भन्छे। यो सुनेर एलेन भन्छे, त्यो जुन इनर्जी लेभल तिमीमा प्राप्त भएको छ, ग्रेस आएपछि यसलाई तिमीले आफ्नो बुक राइटिङमा युज गर्न सक्छौ। घरमा म्यारी र टम दुवैजना ग्रेससँग खुसी नै छन् भन्ने एटमोस्फियर देखाइन्छ। उनीहरू ग्रेसलाई फुल टाइम राख्ने निर्णय गर्छन्। एक रात यी दुवै एउटा पार्टीमा गएका हुन्छन्। त्यहाँ एलेनको हस्बेन्ड म्यारीलाई तिम्रो फोर्थ बुक एकदमै रमाइलो थियो पढ्नलाई भन्छ। तिमीलाई त्यही तरिकाले फेरि राइटिङ सुरु गर्दा राम्रो हुने कुरा ऊ गर्छ। म्यारी भन्छे, जब मैले त्यो किताब लेखेँ त्यो बेला म जीवनको एकदमै डार्क सिचुएसनमा थिएँ। त्यस्तो सिचुएसनमा बसेर बुक लेख्ने भविष्यमा इच्छा नभएको कुरा ऊ त्यहाँ गर्छे। एलेनको हस्बेन्ड भन्छ, सायद त्यही डार्क सिचुएसन एक राइटरलाई आर्टिस्ट बनाउँछ होला। अर्को दिन म्यारी स्विमिङ पुल नजिक बसेर सनबाथ गर्दै गरेको देखाइन्छ। ग्रेस पनि त्यही भएकाले ऊ ग्रेसलाई मसाज गर्न लगाउँछे। ग्रेसको मसाज उसलाई एकदमै राम्रो लाग्छ। ऊ स्विमिङ पुलमा जान्छे। ऊ ग्रेसलाई पनि पानीमा बोलाउँछे। दुवैजना पुलमा इन्जोय गर्दै हुन्छन्। पुलबाट बाहिर आएर दुवैजना ड्रिङ्क्स गर्न थाल्छन्। ग्रेस मेरीलाई फ्यामिली हुनुको मजा आफ्नो जीवनमा कहिले लिन नपाएको कुरा गर्छे। म यहाँ एकदमै कम्फर्टेबल छु भन्छे। मेरी पनि उसलाई सपोर्ट नै गर्छे। तिम्रो कारणले मैले मेरो राइटिङ फेरि सुरु गर्न सकेँ। यति भन्दै ऊ निदाउँछे। जब ऊ निन्द्राबाट उठ्छे, ग्रेस आफूसँगै सुतेकी पाउँछे। उसलाई लाग्छ कि उनीहरू इन्टिमेट भएर एकैसाथ सुतेका छन् भनेर। जब उसले बुक लेख्न थालेकी हुन्छे, ऊ रियल र अनरियल सिचुएसनमा डिस्टिङ्ग्विस गर्न सक्दिन। उसलाई स्योर हुँदैन ऊ र ग्रेस इन्टिमेट भए कि भएनन् भनेर। नेक्स्ट डे सबै फ्यामिली मेरीको बच्चाको प्ले हेर्न जान्छन्। त्यहाँ म्यारीले ग्रेसलाई भन्छे, हिजो जे भयो फेरि त्यस्तो अब कहिल्यै नहोस्, अब आइन्दा यो कुरामा हामी कहिले कुरा पनि नगरौँ भनेर भन्छे। ग्रेस हिजो केही पनि नभएको कुरा भन्छे। म्यारीलाई लाग्छ कि ग्रेसले उसले भन्न खोजिरहेकी थिए उसले बुझी भनेर। म्यारी आफ्नो दिमागबाट ग्रेसलाई निकाल्न सकिरहेकी हुँदिन। एक दिन बात गर्दा ऊ ग्रेसको इमेजिन गर्न थाल्छे। उनीहरू एकअर्कासँग फिजिकल्ली भइरहेका हुन्छन्। यही क्रममा म्यारीको बुकको काम अझ बढ्न पुगेको हुन्छ। बच्चाहरूबाट डिस्टर्ब नहोस् भनेर टम बच्चा र ग्रेसलाई लिएर कतै टाढा रेस्टुरेन्ट जान्छ। त्यो कुराले एलेनलाई पनि थाहा हुन्छ। उसलाई टम र ग्रेसको बिचमा अफेयर चलिरहेको छ भन्ने शङ्का लाग्छ। टमसँग लन्च गर्दै गर्दा ग्रेस एकदमै फरक शैलीमा प्रस्तुत भइदिन्छे। ऊ हमेसाबाट लजालु थिए, तर आज ऊ एकदमै कन्फिडेन्ट भएको जस्तो व्यवहार देखाइरहेकी हुन्छे। ऊ जानाजान टमलाई आफूप्रति एट्र्याक्ट गर्ने ट्राई गरिरहेकी हुन्छे। यो ट्राईले काम पनि गरिरहेको हुन्छ। टम उसलाई तिमी आज एकदमै अलग र सुन्दर देखिएको छौ भनी भन्छ। उता म्यारी बुक लेख्नमै बिजी हुन्छन्। उनले बुक फाइनली कम्प्लिट गरेकी हुन्छिन्। बुक सकिएको खुसियालीमा सेयर गर्न म्यारी र ग्रेस एउटा लेकमा साइकल चढेर गएको देखाइन्छ। उनीहरू त्यहाँ गएर ड्रिङ्क गर्दै सेलिब्रेट गर्न थाल्छन्। ग्रेस म्यारीलाई किस गर्न थाल्छे। म्यारीले उसलाई रोक्छिन्। यो सबै गर्नु गलत भएको कुरा गर्छिन्। म जब तिमीहरूलाई देख्छु, म आफ्नो छायालाई देखे झैँ महसुस गर्छु, ऊ भन्छे। तिमी एकदमै पर्फेक्ट छौ, तर हामी यो सब गर्न सक्दैनौँ। हामीलाई यो सबै सुहाउँदैन। जब कुरा सकेर उनीहरू घर जान लाग्छन्, म्यारीको साइकलको टायर फ्ल्याट हुन्छ। यो कारणले उनीहरू साइकल डोर्याउँदै घर जान्छन् र लेट नाइट घर पुग्छन्। घरमा एलेन र टम कुरा गर्दै गरेको हुन्छन्। म्यारीले उसलाई त्यहाँ आउनुको कारण सोध्छिन्। एलेन भन्छिन्, मलाई लाग्छ टम र ग्रेस बीच अफेयर चलिरहेको छ। यही बारेमा कुरा गर्न म यहाँ आएकी हुँ। म्यारीले पहिले पनि टम र एलेनलाई एकसाथ भेट्टाएकी हुन्छिन्। यो कारणले म्यारी एलेनप्रति नै शङ्का गर्न थाल्छिन्। एलेन पनि यो कुरालाई लिएर रिसाउँछिन्। एलेन भन्छिन्, तिमी मेरो बेस्ट फ्रेन्ड हौ। तिम्रो लाइफमा दुःख ल्याउने काम म कहिल्यै पनि गर्दिनँ। त्यसपछि रिसाएर एलेन त्यहाँबाट जान्छिन्। डिनरको प्रिपरेसन गर्दै गर्दा ग्रेस र मेरी सँगै हुन्छन्। यहाँ फेरि ग्रेस म्यारीलाई सेड्युस गर्न थाल्छे। मिन टाइममा टम त्यहाँ पुग्छ, तर उसले केही पनि नोटिस गर्न पाउँदैन। म्यारीलाई अलि निन्द्रा लागिरहेको हुन्छ। ऊ तत्कालै सुत्न खोज्छे। बीच रातमा म्यारीलाई केही आवाजले डिस्टर्ब गर्छ र उसको निन्द्रा खुल्न पुग्छ। ऊ के को आवाज भनेर आवाज भएतिर जाँदा ग्रेस र टम फिजिकल्ली भइरहेको देख्छे। ग्रेसले म्यारीलाई देख्छे, तर टमलाई नडराउन उसले भन्छे। उसले स्लिपिङ पिल्स खाएकी छे, उसलाई केही पनि थाहा हुँदैन। अहिले उसँग केही पनि सेन्स छैन, त्यसैले नडराउन ग्रेस टमलाई भन्छे। केही समयपछि निन्द्राबाट उठ्दा म्यारीलाई सबै कुराले बिजाइरहेको हुन्छ। ऊ ग्रेस आफ्नो फ्यामिलीसँग डिनर गरिरहेको देख्छे। यो पालि उसलाई एकदमै रिस उठ्छ। ग्रेसलाई बाहिर निकालिदिन्छे। रातमा पनि म्यारी र टमको झगडा पर्छ। उनी भन्छिन्, मैले यो फ्यामिलीको लागि सबै सेक्रिफाइस गरेँ, क्यारियर पनि छाडिदिएँ, तर यो सब छाडेर मलाई के मिल्यो? तिमी मलाई चिट गरिरहेका छौ। त्यस्तो केही नभएको कुरा टम गर्छ। त्यो तिम्रो एउटा सपना मात्र हो भनेर टम टार्न खोज्छ। भोलिपल्ट म्यारीले ग्रेसलाई जुन एजेन्सीबाट हायर गरेकी थिए त्यहाँ फोन गर्छे, तर त्यो एजेन्सीमा ग्रेस नामको कोही पनि हुँदैन भन्ने कुरा उसले पत्ता लगाउँछे। म्यारी एकदमै सस्पिसियस हुन्छ। उसलाई अब ग्रेसको बारेमा सबै कुरा जान्नुपर्ने हुन्छ। ग्रेस जुन बुक पढ्दै थिए त्यो बुकको बारेमा लाइब्रेरीमा गएर इन्फर्मेसन कलेक्ट गर्छे। त्यो बुक अरूले लिएको हुँदैन। त्यहाँबाट म्यारीलाई ग्रेसको रियल नाम पनि थाहा हुन्छ। अब उसलाई अझ शङ्का लाग्न थाल्छ। ग्रेस केही न केही गडबड पक्कै गर्दैछ भनेर ऊ शङ्का गर्न थाल्छे। यो कुरालाई लिएर ऊ एलेन भएको ठाउँमा पुग्छे। त्यहाँ पुग्दा एलेनको मर्डर भइसकेको हुन्छ। एलेनको मर्डर भएको देखेर म्यारीले पुलिसलाई कल गर्छे, तर पुलिसले म्यारीलाई नै हत्याको शङ्का गर्छ, किनकि जुन चक्कुको प्रयोग गरेर एलेनको हत्या भएको हुन्छ त्यसमा म्यारीकै फिङ्गरप्रिन्ट्सहरू भेटिन्छ। सीसीटिभी क्यामेरा रिपोर्टमा पनि म्यारीको जस्तै लुगा लगाएकी एकजना केटी त्यहाँ गएको भेटिन्छ। म्यारी यो आफू नभएको कुरा भन्छे। म्यारी एकदमै डराउँछे। म्यारीलाई फसाउन खोजिएको फिल हुन्छ। म्यारीलाई बचाउन एउटा वकिल लिएर टम त्यहाँ पुग्छ। म्यारीलाई यो सबै थोक ग्रेसकै कारण भएको जस्तो लागिरहेको हुन्छ। एलेनले ग्रेसप्रति शङ्का गरेको थाहा पाएर एलेनलाई ग्रेसले मारेको हुन सक्ने कुरा म्यारी टमलाई भन्छे। म्यारीसँग ग्रेसको रियल एड्रेस पनि हुन्छ। म्यारी ग्रेसको घरमा जान्छे। त्यहाँ ग्रेसको ढाई आमा हुन्छे। जब ग्रेस सानी थिए उसलाई उसको प्यारेन्ट्सले धेरै नै एब्युज गरेको थिए। यसै कारण उनीहरू जेल समेत गएका कुरा ऊ म्यारीलाई भन्छे। म्यारीले यो आइमाईले अलग अलग आवाज बनाएर कुरा गरेको कुरा मात्र नोटिस गर्छे। त्यो स्प्लिट पर्सनालिटी डिसअर्डर भएको उसलाई थाहा हुन्छ। म्यारी घर जान्छे। टमलाई घरमा फोन गर्छे। ग्रेसलाई घरमा आउन नदिन भन्छे। ऊ एकदमै खतरनाक छे, ऊ थप्छे। तर ग्रेस अलरेडी घरमै पुगिसकेकी हुन्छे। टम जब सावरमा हुन्छ तब म्यारीले झैँ लुगा लगाएर उसको नजिक ग्रेस जान्छे। यहाँ आइपुग्दा हामीलाई एलेनको मर्डर ग्रेसले नै गरेको भन्ने कन्फर्म हुन्छ। ऊ टमसँग इन्टिमेट हुन चाहन्थे। टम कुनै पनि गेम खेल्न नचाहेको कुरा गर्छ। उसको लाइफ र फ्यामिलीमा ग्रेसलाई ल्याउनु नै गलत काम थियो, ऊ भन्छ।
ग्रेसले उसलाई सेड्युस गरेकी हुन्छ। यो सबै सुनेर ग्रेसलाई एकदमै रिस उठ्छ। ऊ टमलाई नाइफले एट्याक गर्छे। टमलाई एट्याक गर्दै गर्दा राइट टाइममा म्यारी त्यहाँ आइपुग्छे। ग्रेस यो देखेर हत्तपत्त ड्रेस चेन्ज गरेर म्यारी भएको ठाउँमा आउँछे। म्यारीले टम खोइ भनेर सोद्धा ऊ नुहाउन गएको कुरा गर्छे। त्यहाँ नजाऊ भन्दै कराउँछे। म्यारी उसको कुरा नसुनेर कुद्दै टम भएतिर जान्छे, किनकि म्यारीलाई ग्रेसप्रति शङ्का लागेको हुन्छ। टम पुरै ब्लिडिङ गरिरहेको हुन्छ। ग्रेस नाइफ बोकेर त्यहाँ आइपुग्छे। ऊ आफूलाई कन्ट्रोल गर्न खोज्छे। अलग अलग र थरी थरीको आवाज निकालेर ग्रेस त्यहाँ कुरा गर्न थाल्छे। ग्रेसको पनि दुई थरी पर्सनालिटी हुन्छ। आफूले आफूलाई प्रोटेक्ट गर्न अर्को डेन्जरस पर्सनालिटी डेभलप गरेकी हुन्छ। उसको एउटा पर्सनालिटीले उनीहरूलाई मार्न भनिरहेको थियो भने अर्को पर्सनालिटीले बचाउन खोजिरहेको हुन्छ। ग्रेस आफूले आफूलाई कन्ट्रोल गर्न खोज्छे, तर उसको डिजिजले उसलाई रोक्न दिँदैन। मिन टाइममा उसले म्यारीलाई एट्याक गर्छे। ग्रेसको दोस्रो पर्सनालिटीले भन्छे, तिमी म्यारीसँग माया गर्न थालेकी छेउ, त्यसैले मलाई मार्न चाहन्छौ। यो इभिल पर्सनालिटीले ग्रेसलाई पुरै कन्ट्रोल गर्छ। ऊ म्यारीलाई मार्न लागेकी हुन्छ। म्यारीले हातमा गमला भेट्टाएर ग्रेसको टाउकोमा हिर्काउँछे। ग्रेस दुखाइले बेहोस हुन पुग्छे। अब यसपछिको दृश्यमा मुभी एक साल पछिको समयलाई देखाइन्छ। म्यारीले आफ्नो किताब कम्प्लिट गरिसकेकी हुन्छ। ऊ आफ्नो फ्यामिलीसँग एकदमै खुसी भएर जीवन बिताइरहेको देखाइन्छ। किताब कम्प्लिट गरिसकेर आफ्नो नर्मल लाइफमा म्यारी हुन्छ। मुभीको इन्डमा ऊ ग्रेसलाई भेट्न गएको देखाइन्छ। म्यारीले ग्रेसलाई हस्पिटलमा एडमिट गरेकी हुन्छ। उसलाई ठिक हुन म्यारी हेल्प गरिरहेको हुन्छ। ग्रेसको एक्चुअल पर्सनालिटी एकदमै स्विट हुन्छ। यसलाई सेभ गर्न म्यारीले उसलाई सघाइरहेकी हुन्छ। अब ग्रेस र म्यारी दुवैजना एकदमै राम्रो साथी भइसकेका हुन्छन्। यो देखाएर यो मुभी इन्ड भएको देखाइन्छ। ग्रेस बच्चामा एब्युज भएकी कारणले उसलाई फ्यामिलीको साथको मोह हुन्छ। ऊ जब म्यारीको फ्यामिलीमा पुग्छे, यो सबै आफ्नो लाइफमा लिएर आउन चाहन्थे, तर उसको अलग पर्सनालिटीले त्यो सबै चाहेन र यही पर्सनालिटीको नियन्त्रणमा आएर उसले यो सब काम गरेको निष्कर्ष मुभीमा देखाइएको हुन्छ।